र अहिले करेन्ट उसमा चाहिँ बिसाइड्स हेल्थ प्रब्लम आजकल चाहिँ के छ भने गार्बेजको प्रब्लम धेरै छ, पोल्युसन धेरै नै बढेको छ हाई अल्टिच्युडमा है। र चाहिँ नि यो नम्बर अफ क्लाइम्बर्सहरू पनि धेरै नै बढेको छ। गभर्मेन्टले चाहिँ नि पर्मिसन धेरै नै दिन थाल्यो र यसकारण त्यो गार्बेज को प्रब्लमले गर्दाखेरि अब त्यहाँ फोहोर भयो भनेदेखि अब त्यो हिउँको हिउँ पग्लेरै नदी नालाहरू बन्ने हो, त्यो सबै पनि पोल्युटेड हुने भयो नि त। फेरि हिमाल भनेको यस्तो चिज हो कि अब इन्डियामा अरबौँ मान्छे छन्, चाइनामा अरबौँ मान्छे छन्, यो एरियामा चाहिँ नि करोडौँ करोड अरू मान्छेहरू छन्। त्यो हिमाल सफा गर्नु भनेको चाहिँ एउटा चाहिँ नि इन्भाइरोमेन्टलाई सफा गर्ने हो, पानीलाई सफा गर्ने हो। अब त्यसकारण यो नेपाली सेनाले के छ भनेदेखि हिमाल सफा अभियान भनेर चाहिँ नि विगत केही सालदेखि यो चाहिँ नि सेभरल टन्सका टन्स यो चाहिँ फोहोरहरू त्यो ल्याउने गरेका छन्। र धेरै चाहिँ अब मेरै डिपार्टमेन्टका चाहिँ नि आर्मीहरू पनि गएका छन्, दुई दुई महिना बेस क्याम्पमा बसेर यो मेडिकल रिसर्च र चाहिँ उनीहरूलाई ट्रिटमेन्ट गर्ने र अरूले चाहिँ सफाइको लागि चाहिँ गार्बेजहरू कलेक्सन गरेर ल्याउँछन्। र त्यो डेड बडिजहरू पनि धेरै छन् भन्छन्, किनभनेदेखि त्यो डिप फ्रिजमा राखेको जस्तै नकुहिएको हो त्यसको डिप फ्रिज र चाहिँ यो अलिक गर्मी भएपछि चाहिँ हिउँ पग्लेर देखा पर्ने र डेड बडी ल्याउन धेरै गाह्रो हुँदो रहेछ। र यसमा चाहिँ नि सफाइ अभियानले चाहिँ नि केही हदसम्म चाहिँ नि यसले मद्दत गरेको छ। टन्सका टन्स चाहिँ नि फोहोरहरू ल्याएर त्यसलाई रियुज गर्ने सक्ने रियुज गरेका छन्, डिस्ट्रोय गर्नुपर्नेले डिस्ट्रोय गरेका छन्। यसलाई चाहिँ नि सराहनीय काम चाहिँ नि भएको छ, जसलाई चाहिँ सिएनएनबाट पनि देखाएको छ, धेरै छ। र त्यसमा चाहिँ रिसर्च पार्टमा मैले पनि बेला बखतमा चाहिँ नि मेरो जुनियर कलिगहरूसँग सम्पर्क गरेर उहाँहरू गएका छन्, रिसर्च पनि भएका छन्। र अर्को एउटा चाहिँ नि के छ भनेदेखि यो ट्राफिक जामको जुन कुरा हाई अल्टिच्युडमा बेला बखतमा चाहिँ फोटोहरू पनि आउँछन्, अब त्यसको लागि चाहिँ नि लिमिट गर्नुपर्छ कि जस्तो पनि लाग्छ त्यसमा, किनभने रेभिन्यू त्यसबाट जेनेरेट हुन्छ भन्दैमा त्यसको अस्तित्वलाई नै चाहिँ समस्या हुने गरिकन। र अर्को के देखिया छ भनेदेखि कि क्युमा बस्दाखेरि मान्छेहरूलाई चाहिँ नि धेरै नै चाहिँ हेल्थ प्रब्लम पनि आउँदो रहेछ, अक्सिजनको अभाव पनि हुनसक्छ र त्यो टायर्डनेस पनि हुनसक्छ र चाहिँ घन्टौँ घन्टौँ चाहिँ त्यहाँ माथिसम्म पुग्नलाई चाहिँ यो मन्दिरमा लाइनमा बसे जस्तै त्यस्तो पनि हुने हुन्छ। त्यसैले चाहिँ त्यसमा पनि सरकारले ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। र चाहिँ अब अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि यो हाई अल्टिट्युड नेपाल चाहिँ पहाडी मुलुक हो, माउन्ट एभरेस्ट यहाँ छ, यहाँ चाहिँ 8000 फिटभन्दा माथिका असङ्ख्य चाहिँ यहाँ टाकुराहरू छन्, जुन हाम्रो लागि चाहिँ एउटा सौभाग्यको कुराहरू पनि हो। तर अब यसलाई चाहिँ हामीले हाई अल्टिट्युडलाई चाहिँ कसरी युटिलाइज गर्ने यो चाहिँ हामीले सोच्नुपर्ने अवस्था छ साइन्टिफिकल्ली। अब एउटा त टुरिज्मको लागि त चाहिँ नो डाउट आइरहेका छन् र चाहिँ टुरिज्म बोर्डले चाहिँ यसको प्रचार प्रसार पनि भइरहेछ र चाहिँ एक्चुअली माथि गइसकेपछि अरू अरू ठाउँमा चाहिँ नि युरोप, अमेरिका, अस्ट्रेलिया घुम्दाखेरि एकपटक पुगेपछि पुग्छ कि जस्तो लाग्छ। अब जस्तै उसमा चाहिँ नि अमेरिकामा गएर यो चाहिँ नि स्ट्याचु अफ लिबर्टी एकचोटि हेरिसक्यो फेरि जाने मन लाग्दैन, तर वन्स is enough जस्तो लाग्छ। र नेपालको यस्तो ठाउँ छ कि वन्स is not enough है, त्यहाँ एकै ठाउँमा चाहिँ दिनभरिमा मौसम धेरै नै चेन्ज भइसकेको छ। सूर्योदयको एउटै चाहिँ त्यहाँ सिनेरियो हुन्छ, सनसेटको अर्कै सिनेरियो हुन्छ, दिनभरिमा कति चाहिँ नि मौसमहरू चेन्ज हुन्छ होइन, अनेकौँ चाहिँ नि फ्रेसनेस त्यहाँको चाहिँ पोल्युसन फ्री इन्भाइरोमेन्ट। अब त्यहाँ भनौँ न एभरेस्ट खुम्बु रिजनमै जाँदाखेरि पनि म पनि दिनको चाहिँ 8 घन्टा 10 घन्टा हिँडेको छ, तर त्यहाँको चाहिँ जुन इन्भाइरोमेन्टले गर्दाखेरि अगाडि माउन्ट एभरेस्ट हेर्दै त्यो गर्दाखेरि थकाइ लाग्दो रहेनछ, अलिकति बस्यो फ्रेस हुँदो रहेछ होइन। यी सबै कुराहरू छन्। टुरिज्मको लागि त हामी प्रमोसन गरेर ल्याउनै छ, सुविधाहरू दिएर त्यो गर्ने हो। अब म स्विजरल्यान्ड पनि धेरैपल्ट गएको छु, स्विजरल्यान्डभन्दा धेरै राम्रो ठाउँ र नेपालमा छ क्या। ओन्ली डिफरेन्स is that कि उनीहरूले चाहिँ त्यति हाई अल्टिट्युडमा धेरै चाहिँ राम्रो राम्रो रेस्टुरेन्टहरू, अनेकौँ चाहिँ त्यो चाहिँ के छ रेस्ट रुमहरू राखेर अनेकौँ किसिमको सुविधाहरू, जाने बाटो सबैजना राम्रोसँग व्यवस्था गरेको छ। हामीले पनि त्यो गर्दाखेरि टुरिज्म त प्रमोट हुने नै भयो। अर्को रिसर्चको लागि चाहिँ नि हामीले ल्याबोरेटरीहरू चाहिँ ठाउँ ठाउँमा यो चाहिँ इन्टरनेसनल कोलाबोरेसन गरेर त्यो गर्न सकिन्छ। अघि मैले भने जस्तै इटालियनहरूले यो लोबोचेमा पिरामिड ल्याबोरेटरी भन्ने बनाएको छ। त्यो एक्सलेन्ट ठाउँ हो कि भित्र गएपछि नेपाल जस्तो लाग्दैन, धेरै सुविधा छ त्यहाँ। र चाहिँ उनीहरूले चाहिँ अहिले के छ भनेदेखि ग्लोबल वार्मिङको बारेमा पनि रिसर्च गरेका छन्। हेल्थको बारेमा पहिला गर्दाखेरि म गएको छु एकपटक त चाहिँ एक्सट्रिम अल्टिच्युड सर्भाइभल टेस्ट भनेर इटालियन गभर्मेन्टको एउटा प्रोजेक्ट सिएनआर प्रोजेक्ट बनाएको थियो। त्यसमा म नेपालिज काउन्टर पार्ट भएर गएको थिएँ र त्यो चाहिँ नि रिसर्च भइरहेको रोममा चाहिँ नि त्यो डाइरेक्ट टेलिकास्ट गरेर देखाएको थियो। उनीहरूको एउटा चाहिँ डेभलप कन्ट्रीको एउटा प्राइड, हामीले पहिला गऱ्यौँ भन्ने किसिमको त्यो हुँदो रहेछ होइन। त्यस किसिमको रिसर्चहरूको लागि हामीले चाहिँ प्रमोट गरिदिने, इन्टरनेसनल कोलाबोरेसन गरेर ठाउँ ठाउँमा खोलिदिने। त्यसले गर्दाखेरि धेरै टुरिस्ट प्लस रिसर्चरहरू आउँछन्, जसले गर्दाखेरि नेपालबाट पनि एउटा साइन्टिफिक कन्ट्रिब्युसन हुन जान्छ।